पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
म चाहिँ अस्ट्रेलियाकै सपोर्टर होइन, सानोदेखि नै अस्ट्रेलिया सपोर्ट गर्थेँ। अब अस्ट्रेलियाको प्लेयरहरू राम्रो लाग्थ्यो सानोदेखि नै, किनकि अब स्ट्रङ टिम हुन्थ्यो, त्यो भएर पनि अलि राम्रो लाग्थ्यो। अरू ब्याट्सम्यान अब रिकी पोन्टिङदेखि नै होइन, पहिला रिकी पोन्टिङ राम्रो लाग्थ्यो, त्यसपछि अब सेन वाटसनमा होइन, सो चाहिँ मेरो फेभरेट नै हो। त्योभन्दा पनि अब अस्ट्रेलिया चाहिँ सानोदेखि नै राम्रो लाग्थ्यो, त्यो भएर अस्ट्रेलियाको सपोर्ट।
अहिले कहाँसम्म पुग्ला वर्ल्ड कपमा? अस्ट्रेलियाको पर्फर्मेन्स कहाँसम्म पुग्छ जस्तो लाग्छ?
मैले यता चाहिँ अब दुईवटा टिम छ वर्ल्ड कप जित्ने होइन, इङ्ल्यान्ड कि अस्ट्रेलिया भन, अब दुई टिममा अब जसरी पनि एउटा टिमले चाहिँ वर्ल्ड कप जित्छ जस्तो लाग्छ मलाई।
यसपालि चाहिँ इन्डिभिजुअलले कुन प्लेयरले चाहिँ राम्रो गर्ला जस्तो लाग्छ तपाईँलाई?
अस्ट्रेलियामा अब भन्नाले अब वार्नर र स्मिथ होइन, दुईजना अब होइन मेन प्लेयर हो अस्ट्रेलिया टिमको, अब दुईजनाले I think राम्रो गर्छ होला जस्तो लाग्छ मलाई।
वर्ल्ड कपबाट नेपाली क्रिकेट एज अ तपाईँ प्लेयर के सिक्ने हामीले?
त्यही अब जसरी हुन्छ नि गेमहरूको सिचुएसनहरू कसरी ह्यान्डल गर्छ प्लेयरहरूले होइन, अब सबै यो वर्ल्ड कपको गेमहरू नै अब सबै एकदम टफ गेम हुन्छ होइन, टप टिम्स हुन्छ। अब टप टिम भन्दा पनि तिनीहरूको गेम हेर्दा चाहिँ अब सिचुएसनमा कस्तो खेल्छ होइन, बलिङ कति बेला कस्तो गर्छ होइन, ब्याटिङ कति बेला कस्तो गर्छ, त्यो माइन्डहरूको गेमहरू कसरी खेल्छ तिनीहरूले, त्यो चाहिँ हेर्न। अब स्किलहरू चाहिँ I think अब प्लेयरहरूको, हाम्रो प्लेयरहरू तिनीहरूको प्लेयरहरू सेमै छ होइन, तर अब त्यही माइन्ड कतिको स्ट्रङ छ होइन, कुन सिचुएसन कसरी ह्यान्डल गर्छ भन्ने चाहिँ त्यो सिक्न चाहिँ पाउँछ।
म चाहिँ अब इन्डियाको सपोर्ट गरिरहेको छु, किनभने रोहित शर्मा चाहिँ मेरो फेभरेट प्लेयर हो।
किन इन्डियाको? कहिलेदेखि तपाईँले वर्ल्ड कप फलो गर्नुभएको?
मलाई चाहिँ 2011देखि नै याद छ इन्डियाले जितेको वर्ल्ड कप। अनि त्यसपछि चाहिँ रोहित शर्मा चाहिँ अहिले चाहिँ रोहित शर्मा चाहिँ मेरो फेभरेट प्लेयर हो, त्यही भएर पनि म इन्डिया।
अहिले चाहिँ ओभरअल कुन इन्डिभिजुअल प्लेयरले आउँदो यो जुन वर्ल्ड कपमा चाहिँ राम्रो पर्फर्म गर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले चाहिँ हेर्दाखेरि चाहिँ इङ्ल्यान्डको चाहिँ जेसन रोय, बेस्टोहरू एकदम राम्रो टचमा छन्, सो तिनीहरूले राम्रो गर्नेछन् जस्तो लाग्छ।
ओभरअलमा चाहिँ इन्डियाको पर्फर्म चाहिँ कहाँसम्म पुग्ला? वर्ल्ड कप ट्रफी जित्छ भन्नेमा तपाईँ कन्फिडेन्स हुन्छ अथवा कहाँनिरसम्म पुग्छ? राउन्ड रोबिन छ।
अहिलेसम्म हेर्दाखेरि जस्तो सेमी फाइनलसम्म त पुग्छ जस्तो लाग्छ। अब किनभने इङ्ल्यान्ड कन्डिसन छ त्यहाँ, सिमिङ कन्डिसनमा त अलिक गाह्रो हुन्छ होला तिनीहरूलाई पनि खेल्नलाई। सो सेमी फाइनलसम्म पुग्छ जस्तो लाग्छ।
वर्ल्ड कपबाट नेपाली क्रिकेटले के सिक्ने हामीले?
अब उहाँको अब यही हेर्ने हो कि जस्तो अब बाहिरको प्लेयरहरू जस्तो गएर इन्डियन प्लेयरहरू, पाकिस्तानी प्लेयरहरू गएर त्यहाँ कसरी एडप्ट गर्छ सिचुएसनहरू त्यहाँको, सो त्यही म्याच हेर्ने अनि त्यहीबाट सिक्ने हो, त्यति हो।
तपाईँ चाहिँ कसको सपोर्टर?
म त अब इन्डियाको नै सपोर्ट होइन, अब जहिले पहिलाबाट खेल्दाखेरि अब एउटा नजिक टिम नजिकको देश भयो होइन, त्यसले गर्दा पहिलाबाट अब सानो छँदाखेरिबाट हेर्दाखेरि चाहिँ अब इन्डियाको टिभीमा हेर्दाखेरि चाहिँ अब इन्डियाको धेरै आउँथ्यो होइन, हाइलाइटहरूदेखि लिएर सबै कुराहरू। अब त्यसले गर्दा पनि अब धेरै जस्तो अब इन्डियातिर नै हुन्छ झुकाव हुन्छ।
इन्डियाको पर्फर्म कस्तो होला जस्तो लाग्छ यति बेला वर्ल्ड कपमा चाहिँ? उसको कहाँसम्म फाइनलसम्म पुग्ला अथवा के गर्ला, के लाग्छ तपाईँलाई?
अब मैले त एउटा सपोर्टर भएपछि त अब म त फाइनलै जित्छ भन्ने सोच्ने हो होइन, तर अब कस्तो हुन्छ कि अब अहिले बाहिरतिर छ होइन, इन्डियातिर एसियातिर छैन गेम भनेपछि गाह्रो हुन्छ, एकदमै नै गाह्रो नै हुन्छ होइन। अब जित्नु भनेको चाहिँ उनीहरूले चाहिँ एकदमै एक्स्ट्रा खेल्नुपर्छ, त्यसले चाहिँ जित्ने चान्सेस हुन्छ।
इन्डियाको इन्डिभिजुअल प्लेयरमा चाहिँ कुन मनपर्छ?
मलाई त धोनी ठिक लाग्ने हो होइन, अब सबै प्लेयरहरू त आफ्नो ठाउँमा अब सबै राम्रो खेल्नुहुन्छ होइन, अब त्यसले गर्दा अब एउटा राम्रो मनपर्ने प्लेयर हुन्छ, मलाई त अब हेर्दाखेरि नै अब धोनी ठिक लाग्छ।
यो समग्रमा वर्ल्ड कपमा जुन 10वटा टिम छन् तीमध्ये चाहिँ कुन कुन टिमको प्लेयरले राम्रो पर्फर्म गर्ला जस्तो लाग्छ तपाईँलाई?
अब राम्रो खेल्दाखेरि त अब उतातिरको त्यो हेर्दाखेरि त अब होइन, अब अस्ट्रेलियातिरको या त न्युजिल्यान्ड या त इङ्ल्यान्डकोतिरको चाहिँ राम्रो खेल्छ भन्ने हुन्छ, किनकि अब उनीहरूको अब त्यो पिचहरूदेखि हेर्ने हो भने सब उतातिरको फेभरमा हुन्छ होइन, किनकि उनीहरू अब खेलिरहेको बानी हुन्छ उतातिरकोमा, त्यसले गर्दा उनीहरूलाई सजिलो नै हुन्छ उतातिर खेल्नलाई।
यो वर्ल्ड कपबाट नेपाली क्रिकेटले के सिक्ने?
अब हामी त अब पहिलाबाट क्रिकेट हेरिरहेको होइन, हेर्ने हो, अनि हेरेर अलिकति हेरेर पनि धेरै कुरा सिक्न सब मिल्छ होइन। अब त्यो त हामीलाई अब हेरौँ अब टिम कस्तो खेल्छ कसले खेल्छ होइन, अब कसैले एक्स्ट्रा खेल्न सक्छ अब कुनै टिमले भनेपछि त्यसबाट चाहिँ धेरै कुरा सिक्न मिल्छ।
लाइक अब सपोर्ट त अब इन्डियाकै गर्छु होइन, उतै गएर खेलेकै हो पहिल्यैबाट, उतै खेलेर अनि यता आएको हो, सो इन्डियाको सपोर्ट गर्छु म।
के मनपर्छ इन्डियाको टिम?
यहाँको मलाई खास गरी महेन्द्र सिंह धोनी चाहिँ, रोहित शर्मा, त्यही रोहित शर्माको लागि चाहिँ लाइक आइपिएलमा नि रोहित शर्माको लागि चाहिँ मुम्बई इन्डियन्सकै सपोर्ट गर्थेँ। त्यही हो, इन्डिया टिमको त्यो दुईजना प्लेयर चाहिँ मनपर्छ।
वर्ल्ड कपमा चाहिँ इन्डियाका इन्डिभिजुअल प्लेयरमा चाहिँ कुन प्लेयरले राम्रो पर्फर्म गर्ला जस्तो लाग्छ तपाईँलाई?
अहिले त विराट कोहली पर्फर्म गर्दै गइरहेछ होइन, उसको अब त्यति एउटा ऊ भइसकेछ। अब एकजनाले भन्दा पनि सबै टिमले पर्फर्म गर्दाखेरि चाहिँ म्याच जित्छ होइन, त्यही हो।
कहाँसम्म पुग्ला इन्डियाको टिम? ट्रफी जित्छ?
फाइनल विन हुन्छ, च्याम्पियन हुन्छ।
यो वर्ल्ड कपबाट हामीले के सिक्ने?
हामी त्यही अब यहाँबाट अब हामी पनि खेल्न सक्छौँ भन्ने एउटा इख राखेर गर्नु पर्यो। नेपालले नि अब वर्ल्ड कप खेल्ने एउटा ऊ हो, सपना होइन, त्यही एउटा इख राखेर हामी पनि त्यहाँसम्म पुगौँ भनेर एउटा इख राखेर चाहिँ सबले मेहनत गर्नु पर्यो।
म चाहिँ इन्डिया टिम, इन्डियन।
किन इन्डिया?
धोनी मनपर्छ, फिनिस राम्रो गर्छ उसले, त्यसै सानैदेखि उसैको ब्याटिङ हेरेर आएको।
कहिलेदेखि वर्ल्ड कप फलो गर्नुभयो?
म चाहिँ सानो त्यही हो, त्यो जुन फाइनल भएको थियो नि 2011 वर्ल्ड कप, त्यहीँबाट हेर्न लाग्यो। अब दाईहरू जहिले पनि क्रिकेट क्रिकेट मात्रै भनिराख्नुहुन्थ्यो, अनि मलाई पनि त्यहीँबाट इन्ट्रेस्ट लाग्यो। अनि त्यही
इन्डियाको कुन चाहिँ प्लेयरले राम्रो पर्फर्म गर्ला यो वर्ल्ड कपमा?
अहिले चाहिँ हार्दिक पाण्ड्या, धोनीहरू यस्तो।